यदि तपाई पनि 19 प्रकारको शिक्षकहरूभित्र पर्नुहुन्छ भने यो भिडियोलाई कृपया अन्तिमसम्म हेर्नुहोला। यदि शिक्षक हुनुहुन्न भने कृपया अहिले नै यो भिडियो छोडिदिनुहोला। आज मैले यो भिडियोमा तपाईहरू सबैलाई थाहा भएको कुरा, भर्खरै हामीले नव निर्वाचित गरेर पठाएका प्रतिनिधि सभाका सदस्यहरूको पहिलो बैठक पनि बसेको छैन र अहिलेसम्म मन्त्रीमण्डल पनि गठन भएको छैन। तर तपाई हामीले हिजो भएका जुन सरकारहरू रहिरहँदाखेरि शिक्षकहरूको हक र हितको लागि जति लडाइँ गर्यौँ, त्यो लडाइँको कुनै पनि ठाउँमा केही पनि विषयवस्तुलाई उजागर गर्न सकेको थिएन सरकारले। र अहिले बन्न लागेको सरकार सामान्य नभएर एउटा ऐतिहासिक सरकार बन्दैछ। किन भन्दा इतिहासको कालखण्डमा बिरलै बन्ने सरकार जुन दुई तिहाईको म्यान्डेट लिएर सरकार बन्दैछ, यससँग सम्बन्धित रहेर सर्वसाधारण तमाम जनताहरूको धेरैभन्दा धेरै अपेक्षाहरू रहेका छन्। जो हामी श्रमजीवी शिक्षकहरू छौँ, हाम्रा पनि विभिन्न कालखण्डमा गरिएका आन्दोलनहरूले धेरै नै कुराहरू मागिरहेको थियो। अर्थात् भनौँ, हाम्रो हक र हितको लागि हामीले पनि धेरै नै पहल गऱ्यौँ, अपेक्षाहरू गऱ्यौँ, तर कुनै पनि सरकारले त्यसलाई एउटा सम्बोधन गर्न सकेन। आज हामीले फेरि यो नयाँ जुन बन्न लागेको सरकार छ, यो सरकारमा हामी जो शिक्षकहरू छौँ, श्रमजीवी शिक्षकहरूको हक र हितको लागि आउन लागेको, बन्न लागेको नयाँ शिक्षा मन्त्रीले गर्नुपर्ने केही महत्त्वपूर्ण सुझावहरू हामी दिँदैछौँ। यो सुझाव मेरो एक्लो होइन, मैले सामाजिक सञ्जालबाट सङ्कलन गरेर जुन सुझावहरू पाएको छु, त्यो सुझावलाई जस्ताको तस्तै भिडियो मार्फत तपाईँहरूलाई यो जानकारी दिँदैछु। यो भिडियोलाई सक्दो सेयर गर्नुहोला, किनभने तपाईँ हाम्रो हक र हितको लागि हामी आफै नबोल्ने भने हाम्रो हक र हित कहिल्यै पनि सुनिश्चित हुने छैन। त्यसकारणले आज यो महत्त्वपूर्ण भिडियोलाई एक स्टेप पनि स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। अब पनि लाग्न चाहन्छु आजको यो महत्त्वपूर्ण जानकारीतर्फ। अब नियुक्ति हुने शिक्षा मन्त्रीले निम्न कार्य गर्नुपर्छ। शिक्षक, निजामती, प्रहरी, संस्थान, प्रदेश र स्थानीय कर्मचारीलाई फरक फरक ऐन होइन, समग्र कर्मचारीलाई समेट्ने एउटै ऐन, सबै राष्ट्र कर्मचारी सेवा ऐन निर्माण गरी एउटै ऐन मार्फत परिचालन गर्नुपर्छ। निजामती हस्पिटलमा शिक्षकलाई समेट्नुपर्छ। 19 प्रकारका अस्थायी शिक्षकहरूलाई एकपटक आन्तरिक व्यवस्था गरिनुपर्छ। शिक्षामा लगानी वृद्धि गरिनुपर्छ। विद्यार्थी सङ्ख्याको आधारमा शिक्षक दरबन्दीको व्यवस्था प्रत्येक विद्यालयमा गरिनुपर्छ। पार्टीगत शिक्षक सङ्गठन खारेज गर्नुपर्छ। माध्यमिक तहसम्म निशुल्क शिक्षाको कार्यान्वयन गरिनुपर्छ। विद्यालय बाहिर रहेका विद्यार्थी सहभागिता सुनिश्चितता गरिनुपर्छ। शिक्षक जागिर घर पाएक होइन, भत्तासहित शिक्षक सरुवा चक्रिय प्रणाली लागू गर्नुपर्छ। संस्थागत विद्यालयलाई सरकारले लागत प्रदान गरी सामुदायिकमा परिवर्तन गरिनुपर्छ। शिक्षकलाई सिकाइमा गुणस्तर बढाउन सेवा सुविधा र योग्यता वृद्धि गरिनुपर्छ। प्रत्येक विद्यालयमा विद्यालय नर्सको व्यवस्था गर्नुपर्छ। शिक्षण पेसालाई सामाजिक प्रतिष्ठाको रूपमा विकास गरिनुपर्छ। शिक्षा मन्त्रालय तथा शिक्षा निकायमा अनुभवी शिक्षकहरूको नियुक्ति गरिनुपर्छ। विषयगतमा न्यूनतम सिकाइ उपलब्धि नल्याउने शिक्षकलाई कारबाही गरिनुपर्छ। शिक्षक सेवा आयोगलाई संवैधानिक आयोगको रूपमा विकास गरिनुपर्छ। तहगत बढुवाको व्यवस्था गरिनुपर्छ। विद्यालयमा काम गर्ने कार्यालय सहयोगी र लेखामा काम गर्ने व्यक्तिलाई दरबन्दीको व्यवस्था गरिनुपर्छ। नेपाल शिक्षक महासङ्घ पार्टीगत शिक्षक सङ्गठनका प्रमुखले पाउने काज बिदा खारेज गरिनुपर्छ। प्रधानाध्यापक बनाउँदा सिनियरलाई नियुक्ति गरिनुपर्छ। राजनीति गर्ने विद्यालय व्यवस्थापन समिति खारेज गर्नुपर्छ। माध्यमिक तहलाई सङ्घको एकल अधिकार सूचीमा राख्नुपर्छ। प्रहलाई विद्यालयको प्रशासनिक र उक्त विद्यालयको निरीक्षणको पूर्ण जिम्मेवारी दिनुपर्छ। शिक्षकहरूको जग बसाल्ने इसिडी सहजकर्ता शिक्षकहरूको दरबन्दीको व्यवस्था गरी आन्तरिक स्थायीको सेवा सुविधा दिनुपर्छ। टाढाबाट आउने विद्यार्थीलाई मध्यनजर गरेर प्रत्येक माध्यमिक विद्यालयमा छात्रावासको व्यवस्था गरिनुपर्छ। प्रहको सेवा सुविधा वृद्धि गरिनुपर्दछ। लगायत अन्य कार्यहरू गरेमा शिक्षामा गुणस्तर वृद्धि हुने देखिन्छ।
हजुर, यो भिडियो हेरिसकेपछि तपाईँको मनमा फेरि नयाँ ठोस सुझाव आएको छ र यसमा मेरो कुरा पनि लाग्न मन लागेको थियो भन्ने जस्तो लागेको छ भने अवश्य कमेन्ट बक्समा आफ्नो अमूल्य ठोस सुझाव राखिदिनु होला। र भिडियो राम्रो लागेको छ भने अवश्य लाइक गर्नुहोला, मलाई मोटिभेसन मिल्नेछ र यस्ता भिडियोहरू तमाम मैले बनाइरहनेछु। र च्यानलमा नयाँ हुनुहुन्छ, सधैँ टप ट्रिक्स, मोटिभेसनल, टप शैक्षिक न्युजहरू डेली लिएर आफूलाई अपडेट बनाइरहन चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्नुहोस्, छेउमा रहेको बेल आइकनलाई प्रेस गर्नुहोस्, अल नोटिफिकेसनमा क्लिक गर्न नभुल्नुहोस्। भन्दै आजको यो भिडियोबाट बिदा हुन चाहन्छु र जाने भन्न चाहन्छु, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, पढाइमा व्यस्त रहनुहोस्। म आउनेछु फेरि जोस र जाँगरसहित भोलि अर्को भिडियोमा। त्यति बेलासम्मको लागि सबैजनाको दिन सुख रहोस्, शुभ रहोस्। जय नयाँ भिजन।